टीकापुर बहुमुखी क्याम्पस बीए दोस्रो वर्षमा अध्ययनरत आठौं ब्याचका विद्यार्थीहरूको समूह ग्रामीण विकास अध्ययन अवलोकन कार्यक्रमका लागि 2071 जेठ 4 देखि 7 गतेसम्म अवलोकन कार्यक्रम सम्पन्न भएको थियो। यसरी पहिलो दिनको यात्रा सल्यानका लागि तय भयो। 4:15 बजे सल्यानको कपुरकोट पुगेर त्यहाँको प्राकृतिक सुन्दरता, अति मनमोहक दृश्य हेरियो। त्यहाँ पहाडको चारैतिर सल्लाको रुखले भरिभराउ थियो, त्यसैले त्यहाँको नाम सल्यान हुन सक्ने हाम्रो अनुमानमा रह्यो। केही क्षण विश्राम र अवलोकनका निम्ति हामी त्यहाँ बसबाट ओर्लियौँ। त्यस ठाउँमा पाइने काफल त्यहाँको स्थानीय बजारमा बेच्नका लागि ल्याइएका काफल खाँदा असाध्यै मिठो लाग्यो। केही क्षणको विश्रामपछि कपुरकोटको सोलवाङतिर लाग्यौँ। त्यहाँ व्यावसायिक रूपमा तरकारी खेतीको अवलोकन गर्न पाइयो। मुख्य रूपमा गोभी, सिमी, काँक्रा, हिमसिमी, खुर्सानी लगायतका तरकारी खेती गरिएको थियो। यसरी कपुरकोटकै मूलपानीसम्म जाँदा हामी एकजना किसान तीर्थराज बुढाथोकीसँग कुराकानी गर्यौँ। उहाँको भनाइअनुसार 47 वर्षको उमेरमा पेसाले शिक्षक भए पनि उहाँ 10 रोपनीमा बेमौसमी तरकारी खेती गरेर परिवारसँग खुसी साथ जीवन बिताइरहेको बताउनुभयो। यसरी धनवाङ 2 मूलपानी सल्यान पुगेपछि त्यहाँको वनस्पति उद्यानतिर लाग्यौँ। 2056 सालमा स्थापना भएको जडीबुटी खेती 5.77 हेक्टरमा गरिएको पाइयो। त्यहाँ हामीले चिनी बिरुवा, विश्वका 2.7% फुल फुल्ने बिरुवा, सर्पगन्धा, चाइनिज अम्बा, आब्दा, कफी, कालो बाँस लगायतका जडीबुटी देख्न पाइन्छ। यसरी दोस्रो दिन बिहान 8 बजे कपुरकोटको कृषि सहकारी संस्था लिमिटेडमा छलफल कार्यक्रममा सहभागी भयौँ। नेपाल सरकार र जिल्ला कृषि विकास कार्यालयको सहयोगमा 2047 सालमा स्थापना भएको संस्था कृषक दाजुभाइका निम्ति उल्लेखनीय सहयोग गरेको पाइयो। कृषि सम्बन्धी तालिम, तयार भएको तरकारी किनिदिने लगायतका सहयोगहरू गर्ने गरेको रहेछ। यसपछि हामी दाङ जिल्लाको भ्रमणमा लाग्यौँ। सबैभन्दा पहिले हामी नेपालकै ठुलो सिमेन्ट कारखाना सोना सिमेन्ट हेर्न पुग्यौँ। यसै क्रममा बिजौरी 1 बर्लेनी दाङकै अस्ट्रिच चरा, जहाँ 50 बिघा जमिनमा 650वटा अस्ट्रिच पालिएको रहेछ। एउटा अस्ट्रिचको तौल करिब 250 केजी र 2 केजीसम्मको अन्डा हुने गर्दछ। यसपछि हामी दाङ उद्योग वाणिज्य सङ्घसँग छलफल कार्यक्रम गर्यौँ। त्यहाँ उद्यमशीलता, सामाजिक अवस्था, सिपमूलक तालिम लगायतको बारेमा छलफल भयो, जसले गर्दा हामीलाई दाङ जिल्लाको बारेमा अझ नजिकबाट बुझ्नमा सहयोग मिल्यो। तेस्रो दिनको हाम्रो यात्रा प्युठान जिल्लातिर प्रस्थान भयो। स्वर्गद्वारीमा रहेको शिवालय मन्दिर अवलोकन तथा दर्शनका निमित्त सबै साथीहरू उतैतिर लाग्यौँ। त्यहाँ बहुमूल्य मूर्तिहरू संरक्षण गरिएको रहेछ। त्यो ठाउँमा मन्दिरलाई धार्मिक रूपमा एकदमै महत्त्व रहेको मानिन्छ। धार्मिक यात्राका लागि आउने पर्यटकहरू पर्याप्त मात्रामा त्यहाँ भेटिए। एकदमै रमणीय लाग्ने मन्दिरको परिसरभित्र व्यावसायिक गौशाला रहेछ। साथै त्यस ठाउँमा गुफाको समेत अवलोकन गर्ने अवसर मिल्यो। यसपछि हामी प्युठानकै खलङ्गातिर लाग्यौँ। प्युठानको सदरमुकाम खलङ्गा हो। बजार क्षेत्र सानो भए पनि सफा सुग्घर रहेछ। पहाडी क्षेत्र भए पनि त्यो ठाउँको विकास भएको देखिन्छ। यसरी चौथो दिनको यात्रा सँगसँगै हाम्रो करिब करिब अवलोकन भ्रमण समय सकिनै सकिनै लागेको थियो। हामी हाम्रो अवलोकन भ्रमणको यात्राबाट आफ्नो गन्तव्यतिर फर्कनै पर्ने भयो। लम्कीको दुरेझाडी पुगेपछि हाम्रा केही साथीहरू रमाइलोको क्षणलाई अझ अविस्मरणीय बनाउनका निम्ति नाचगान गर्न थाले। साथै हामी सबैले भ्रमण तथा अवलोकनका क्रममा भएका तिता मिठा अनुभव साटासाट गर्दै केही क्षण विश्राम गर्यौँ। भ्रमण तथा अवलोकन कार्यक्रममा भएका नौला ठाउँको अनुभव अनि सिकाइको बारेमा छलफल गर्यौँ।